हेलो फ्रेन्ड, के तपाईसँग दुईटा मोबाइल छ? दुईटा मोबाइलमा एउटै खालको व्हाट्सएप आइडी चलाउन चाहने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि। दायाँपट्टि स्क्रिनमा दिए जस्तै तपाईको व्हाट्सएप ओपन गर्ने। ओपन गरिसकेपछि तल एरो बटनमा थिच्नुहोला। थिचिसकेपछि यस्तो इन्टरफेस आउँछ। सिलेक्ट गरिसकेपछि अलाउमा जानुहोला। गइसकेपछि त्यहाँ नम्बर देखाउँछ, त्यहाँ नगरी माथि दिएको थ्री डटमा जानुहोला। सबभन्दा पहिलाको लिङ्केज भन्नेमा टच गर्नुहोला। गरिसकेपछि यहाँ बारकोड स्क्यान हुन्छ। बारकोड स्क्यान आइसके जुन मोबाइलमा तपाईँको व्हाट्सएप लगइन छ त्यो मोबाइलमा जानुहोला। व्हाट्सएप ओपन गर्नुहोला। ओपन गरिसकेपछि त्यहाँ च्याट आउँछ, च्याटमा जानुहोला। गइसकेपछि माथि दिएको थ्री डटमा गएर लिङ्क डिभाइसमा जानुहोला। लिङ्क डिभाइसमा गइसकेपछि तपाईँको यहाँ लिङ्क अ डिभाइस भनेर आउँछ, त्यसमा जानुहोला। गइसकेपछि यहाँ क्यामेरा ओपन हुन्छ, स्क्यानिङ हुन्छ। स्क्यानिङ भइसकेपछि तपाईँको डाटा ट्रान्सफर हुन्छ, अर्को डिभाइसबाट नयाँ डिभाइसमा ट्रान्सफर हुन्छ। त्यसपछि तपाईँको दुईटै डिभाइसमा एउटै खालको व्हाट्सएप लगइन हुन्छ। धन्यवाद।